हेलो, नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। र जति पनि मेरो यो युट्युब च्यानलमा आबद्ध हुनुभएका छ र मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भएको छ र सबैजनालाई मेरो यो देश विदेशबाट जुन जुन ठाउँबाट चाहिँ आज मलाई माया गरेर हेरिरहनु भएको छ सबैजनालाई म नमस्कार भन्न चाहन्छु। र विशेष गरी आज म एउटा एकदमै महत्त्वपूर्ण हामीलाई चाहिँ अब मानव स्वास्थ्य हैन, मान्छेको सबैभन्दा ठुलो भनेको चाहिँ स्वास्थ्य हो हैन। सबै तपाईँले जति धन सम्पत्ति हैन, जग्गा जमिन तपाईँले जोड्नुहुन्छ, तर भोलिको दिनमा तपाईँको यदि स्वास्थ्य नै ठिक थिएन भने त हैन, तपाईँले त त्यो धन सम्पत्तिको कुनै अस्तित्व नै रहेन।
अर्थै रहेन।
त्यही विषयलाई चाहिँ मैले आज लिएर तपाईँहरूको माझमा आएको छु र त्यसै सिलसिलामा हाम्रो यहाँ सर हुनुहुन्थ्यो। हिजोको दिनमा एकदमै ग्यास्ट्रिकको कारणले चाहिँ उहाँले एकदमै खाना नरुच्नेदेखि लिएर होइन धेरै प्रब्लमको बारेमा चाहिँ उहाँले मलाई सुनाउनु भएको थियो र आज मैले उहाँलाई यही सामानहरू दिएर चाहिँ उहाँ एकदमै हष्टपुष्ट होइन, एकदमै राम्रो भएर मसँग अहिले चाहिँ एकदमै रिलेसनको साथ चाहिँ अगाडि बढ्न कोसिस गरिरहनु भएको छ। र के भएको थियो त्यतिखेर र कसरी उहाँले स्वास्थ्य पाउनुभयो त्यो विषयमा मैले भन्नुभन्दा तपाईँहरूलाई आज उहाँकै मुखबाट एकदमै सुनाउनेछु र उहाँलाई स्वागत गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार।
र तपाईँले अब भनिदिनुहोस् हाम्रो उहाँ दर्शक साथीहरूदेखि लिएर चाहिँ सबैजनालाई, यदि तपाईँले यहाँ यो प्रोडक्टबाट स्वास्थ्य पाउनुभयो भनेदेखि तपाईँको चाहिँ एउटा यो सकारात्मक बोलीले चाहिँ अरूको पनि यस्ता धेरै चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुन सक्छ। त्यही भएर तपाईँले कसरी स्वास्थ्य पाउनुभयो भनिदिनुहोस्।
वास्तविकता भनेको योभन्दा अगाडि 1-2 साल अब मानौँ न, अब अहिले अलि धेरै लङ टाइम पनि भयो। पहिला योभन्दा अगाडि म अलिकति ग्यास्ट्रिक, जन्डिस, यो अलिकति मुटु सम्बन्धी रोग पनि अलि खाना नरुच्ने, अलिकति ग्यास्ट्रिकको कारणले पनि अब दुनियाँ क्लिनिक दुनियाँ ठाउँमा तपाईँको हरेक क्लिनिकमा गयो, हरेक बाहिरको मेडिसिन खायो, तपाईँको ठिक भएन। तपाईँको म समथिङ मेरो डेट अब हुनै लागेको थियो। जस्ट एकजना हाम्रो मेरो प्यारो मित्र पनि अथवा साथी भने पनि पछि म त्यसै उपचारको क्रममा हस्पिटल जाँदा जाँदा उहाँलाई चाहिँ बाटोमा मैले भेटियो र उहाँले सोध्नुभयो तपाईँ कहाँ जानु भनेर भने मेरो यस्तो यस्तो प्रब्लम छ, यसरी उपचार चाहिँ गरियो, अहिलेसम्म ठिक पनि भएन, ग्यास्ट्रिकले गर्दाखेरि अब मेरो ज्यानै आजभन्दा भोलिभन्दा सुकेर गयो भनेर मैले सबै कुराहरू मेरो साथीलाई सेयर गरेँ। अनि साथीले भन्यो मसँग यस्तो दबाई छ भनेर भन्नुभयो। मैले भनेको के दबाई हो भन्दाखेरि उहाँले देखाउनु भएको छ, यो ठ्याक्क हेर्नुहोस्। पहिला म 50-55 केजीमा थियो र पछि बाइचान्स ग्यास्ट्रिक भएर तपाईँको 40-45 केजीमा झरेको थियो। त्यसपछि झन् खानै नरुच्ने, धेरै ठाउँमा धेरै क्लिनिकमा जता जता गयो तपाईँको केही उपाय लागेन। तपाईँको लास्टमा एकजना उहाँ एम सरलाई भेटियो। एम सरले मलाई उहाँकै अब DXN products अफिसमा लिएर जानुभयो। यो चिज खाँदा चाहिँ यो चिज खाँदा चाहिँ राम्रो हुन्छ, शरीरलाई बनावट गर्छ तपाईँको भनेर उहाँले भन्नुभयो। म पनि एकचोटि भिजिट गर्न चाहिँ अब DXN अफिसमा पनि गयो र मैले हरेक ठाउँमा गएर पनि उपचार गरेँ, केही सिपाही लागेन। लास्टमा यो DXN products, यो कफी तपाईँको बिहान बेलुका तपाईँको दुई कप कन्टिन्यू पिएँ पिएँ पिएँ, समथिङ मैले एक सालभन्दा माथि नै पिएँ तपाईँको, युज पनि गरेँ तपाईँको। त्यसरी लङ टाइमसम्म युज गर्दा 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 खाँदा खाँदा तपाईँको मेरो ग्यास्ट्रिक पनि कता गयो कता छ एकदमै भयो। अहिले म त्यस्तो ग्यास्ट्रिक लागेको थियो तपाईँको अब 55-56 केजी 40 केजीमा झरेको थियो। अहिले म 80 समथिङ 85-86 केजी पनि छु।
वाह,
अहिले हेर्नुहोस् हष्टपुष्ट टक्कै। यसरी चाहिँ कसरी बनावट भयो, यसरी चाहिँ कसरी परिवर्तन आयो भनेर चाहिँ यही हो तपाईँको मेन भनेको। तपाईँहरूलाई ग्यास्ट्रिकले सताइरहनु भएको छ, जुनसुकै ठाउँमा क्लिनिक गएर पनि दबाई खाएर पनि ठिक भएन, ग्यास्ट्रिकले तपाईँलाई सताइरहेछ भने यही प्रोडक्ट युज गर्नु आजदेखि। हेर्नुहोस्, मैले यो यसको नाम भनिरहनु पर्दैन। वास्तव यसले भनेको तपाईँको धेरैभन्दा धेरै फाइदा गर्ने चिज भनेको यही हो। तपाईँको ग्यास्ट्रिकदेखि लगेर हरेक ऊदेखि लगेर पनि तपाईँको शरीरको बनावटदेखि लिएर तपाईँको अनि खाना रुच्नेदेखि लिएर एकदमै फाइदाभन्दा फाइदै गर्ने भनेको चिज भनेको कफी तपाईँको डिएक्सनको कफी। तपाईँको आरआर त्यो आरआर तपाईँको त्यो बाहिर तपाईँको आरआर त्यो दोकानमा तपाईँको क्लिनिकमा बाहिर ग्यास्ट्रिकको उपचार हुँदैन। तपाईँको जति पनि दबाई खाए पनि तपाईँको 1 घन्टा 2 घन्टाको लागि मात्रै ओके हुने हो तपाईँको वास्तविक भन्यो भने तपाईँको। हेर्नुहोस्, म लास्टमा मेरो म मर्नै मर्नै मर्ने मर्ने अवस्थामा पुगेको मान्छे अहिले यही तपाईँको डिएक्सनको कफी खाएर तपाईँको अहिले हेर्नुहोस् म 80-90 केजी छु तपाईँको। अहिले हष्टपुष्ट छ तपाईँको, रोगसोग केही छैन तपाईँको। 16-17 महिनासम्म यही कफी पिएँ मैले तपाईँको। बिहान एक कप, बेलुका बिहान टक्क उठेँ, मुखसुख धोएँ, टक्क एक कप लियो, बस्यो, एकछिन एक्सर्साइज गरेँ र कहाँ अब ड्युटी स्युटी हुने ड्युटी स्युटी गयो, बेलुका आयो, नुहायो, टक्क एक्सर्साइज गऱ्यो, भात पहिला भात खाने, एक्सर्साइज एकछिन रेस्ट गर्ने, अनि कफी एक कप पियो, टक्क सुत्यो, बिहान उठ्यो। त्यसरी नै तपाईँको मेरो चाहिँ ग्यास्ट्रिक च्याट भएको चाहिँ यो हो।
ओके,
मैले
धन्यवाद। हेर्नुहोस्, डिएक्सन लिङ्जी कफी हो यसको नाम। उहाँले एकदमै तपाईँहरूलाई चाहिँ एउटा यो प्रवासको ठाउँमा होस् या तपाईँ जुनसुकै देशमा होस्, बेडमा छटपटिरहेको अवस्थामा यदि तपाईँले यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई यो भिडियो एउटा मलम पनि बन्न सक्छ होइन। र डिएक्सन लिङ्जी कफी भनेको यो रातो चियाबाट बनेको हो र हाम्रो चाहिँ यो डिएक्सन कम्पनी भनेको चाहिँ यो मलेसियाबाट स्थापना भएको कम्पनी हो। र तपाईँहरूले यो कफीको लागि चाहिँ जुन जुन देशमा हुनुहुन्छ तपाईँले त्यही आधारले चाहिँ मूल्यमा चाहिँ तपाईँले पाउनुहुन्छ। यो मलेसियामा चाहिँ यसलाई 27 रिङ्गेट पर्छ भनेदेखि यसको चाहिँ हाम्रो सिस्टमहरू पनि छ। तपाईँलाई कुनै दिन सिस्टमको बारेमा पनि अब दिनेछु। र अहिले चाहिँ यो जुन कोरोनाको महामारीको बेलामा चाहिँ अझ तपाईँलाई इम्युनिटी पावर, इम्युनिटी सिस्टमलाई चाहिँ एकदमै मजबुत बनाउनुको लागि चाहिँ तपाईँले यो एकदमै प्रयोग गर्न आवश्यकता चाहिँ छ। र तपाईँलाई यो पिउनुलाई बाध्यता होइन, आवश्यक हो। तसर्थ तपाईँहरूले एकदमै बुझेर तपाईँले युज गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो, यस्तै यस्तै केही प्रडक्टको बारेमा जानकारी लिनका लागि चाहिँ तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो युट्युब च्यानललाई, यामराना युट्युब च्यानललाई। र तपाईँले चाहिँ यदि माया गरेर सब्सक्राइब गरिदिनु भयो भने भोलिको दिनमा अझ डिएक्सनमा धेरै प्रडक्टहरू छन्, त्यसका बारेमा चाहिँ म एकदमै ल्याउने नै छु भिडियोहरू भन्दै आजलाई चाहिँ यति नै भन्न चाहन्छु।
हस् नमस्ते।
र हस्, नमस्कार, सी you again.